त त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा पर जन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो परोछ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरित बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावद् कुरुक्षेत्रे तावता पतिवस्कर रामचन्द्र भज पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चराचरस्य। ओम श्री कृष्ण ओम श्री हरण श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको एकादश स्कन्धको 11औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री भगवान उवाच। वदमुतमिति व्याख्यां गुणतो मे नमस्ततुतहं गुणतस्य मायामूलं तत्त्वज्ञानं मे मोक्षं न बन्धनं। शोकमोह दुःखं सुखं देहपति च मायया स्वप्नो यथार्थं ख्याति संस्कीर्तनं तु वास्तवे। विद्याविदो मम तनु विद्याबुढं शरीरिणां मोक्षे बन्धकरे आद्य मायया मे विनियमितः। एकस्तैवं ममां साम्यं जीव वैषं महामते बन्धुदोता शनिमातं विद्यानां च तथेतरः। अथ पदरस्य मुततस्यं वैलक्षणं वदामि ते विरुद्धं धर्मिणोस्थानं स्थितो योरक्य धर्मणि। सुपर्णा वेतौ सदृशं सखाये दशव्यासं कृतनिलीन च वृक्षं एकादनुखादानां पिपलान्तो न निरन्तो बलेन भूयान्। आत्मवन्यं च मे वेदं विद्यां विपलोत न त्वं पिपलादं यो विद्यानां युक्तानां तु न नित्यबधो विद्यामयो सयतं नियुक्तः। देहस्तपिनि देवस्थानं विद्वानं शोभानं यथोचितम् अधिष्ठानं च वादेस्थं कुमति स्वप्नदोधृता इन्द्रियर्थं नियर्थेन गुणैरपि गुणेषु शुचः। गृहामाणिनं हर्कमास्यानां विद्वानं त्वयं विगृह दैवाधीनं शरीरेण गुणभावेन कर्मणां वर्तमानं शुभातानां कर्ता स्मृतं निबद्धते। एवं विरक्तं शयनम् आसनं नाटनं मञ्जन्ति दर्शनं श्रवेतानं भोजनं श्रवणं दिशो न तथा बध्यते विदन्तानां तत्र दयानां गुणान् प्रकृतौ समावेतं यथा खम्ब सवितानिलः। वैसारं क्षीणभयसङ्गेतायानां छिन्न संशय प्रतिबोधम् एवं स्वप्नानां द्वन्द्वी निवर्तते। यथास्माकं एतानां किञ्चित् दृश्यमातिशम् अचेर्ते वा क्वचेतां न व्यक्तिक्रियं बुधं न तु दिवसं न निवर्ते कुर्वन्तं सदया समाधो वा वदतो गुणदोषाभ्यानां वर्जितं समदङ्मुनि। न कुर्याणां वदे किल्मितं ध्यायो यथानं साधु वा आत्मराभिमानं वृत्तानां विचरेन्दानं वनुन्मुनि। शब्दब्राह्मणीं विष्णुदो निष्ठावचानां यदि श्रमयतां श्रम फलोहाते रक्षकः। गां दुग्धो महावेशां न भायां देहां परमाधीनं प्रदगज्ञानं च वीतं सुहृतं कृतमासां वाचं हीना मया रक्षते दुःखं सुखं खे। यस्यां न वे पावनां सङ्गं कर्मं सिन्धुपरानिदुर्पश्यते लीलावर्ते विस्थानं च स्वयं द्वन्द्वातां गिरं तां विवेतानि थिर।
एवं जिज्ञासयोपानं नानाभतं समान्वितम् उपारमितं विरजं मनुमनिस्थानं सर्वगेहे। यदनीषु धारयेत स मनो ब्राह्मणी निश्चलं मयि सर्वाणि कर्माणि निरोचयं समाचर। श्रद्धालु मे कथां शृणु सुभद्रां लोकपावनी गायनं नुराकर्णमस्यं जन्म चाविनं मयं वयो। मदर्थे धर्मकामार्थानं मन्दचारं धराचयं लभते निश्चलां भक्तिमयोचानं सनातने। सत्सङ्गं समावेतानां भक्तं मयि मां च उपासिता। स वै मे दर्शितं सरेचानां विदन्ते पदम् उद्धवमोचानम्। उद्धव उवाच। साधो ततो समालोकं प्रदं कृते विनाशं प्रभु भक्तिसमुपेतानां कृतशीनं सधिरादृशं। एतन्मे पुरुषार्थानां लोकाख्यं जगतं प्रभु प्राणं येन युक्तानां प्रपन्नां च कथयेतां। त्वं ब्रह्म परमं व्ययं पुरुषं प्रकृते परम् आवर्तिरोषया भगवानं नो च वाचां विनिग्रह। श्रीभगवानुवाच। कृपालुकृतदोहितानां स्थानीं सर्वदेहिनां शत्रुजं नवातानां समं सर्वोपकारकः। कामैरहते दन्तिनं मृदु शुचिरकिञ्चनम् अनिहो मृतं भूत शान्तो धीरो मचरणो मुनि। अप्रशमतो गमेरात्ममा धृते मानं जितं सगुणम्। अवानी मानवकल्पो मैत्रं कारुणिकं कवि। अज्ञानं चैव गुणानां देवानां समावेष्टां सुवाचनं धर्मानं जनय च य सर्वात्मा भजेतं सतमं। ज्ञातं ज्ञातार्थां ते वयं मां यावन्तं च यादृशं। भजन्यं समाभावेन ते मे भक्तमासनं मताः। मले मङ्गलं वर्धा जनासदं सर्जमासजर्जनं परिचर्चा तु ते प्राणं गुणकासु सुनिकीर्तनं। मल्ले श्रावणं मे श्रद्धानामनुस्तोनं समुद्धवं सर्वलाभोपहरणं दास्यनं त्वनि निवेदनम्। सज्जन मज्जं जन्म कर्म कथनं मम पर्वनुपमोपदनं गीतताण्डवं वदेशानं गोदिष्टं वृद्धगृहोत्सवं यात्रा बलिविधानं च सर्वकर्मे समं कर्म कर्मवसो दैवे वैवेतं तान्त्रिके शिक्षा मदीयते परायणं। ममालं सर्वोपस्थानं श्रद्धासुतं समस्थानं चोदमं यदानुपकानं क्रीडिनं पुरं धीरकर्मणि। सम्भालं जनोलोभ्यानां शेखमण्डलं वर्तनै श्रावो गृहसुवर्णं महानानं दासभयातं मायया। उपादानमृतमृतानां कृतव्यस्तां कृतीनाम् अपि दीपावलोकनं मे नोपजयानां त्रिवेदितं। यदा तिष्ठं मतं लोके यदाचिनं प्रियेत्मानं ततो निवेदनं महातदा तदानं त्यायं कल्पते। सूर्यो ब्राह्मणो गावो वैष्णव्यं कं मजवाबलं पुरात्मां सर्वभूतानि भद्रं पूजा पदानि च मे। सूर्ये तु विदया द्रव्यम् अपि वासो यजते माम्। आदित्येनं तु विग्रपेणं गोप्यमानं भवसादिना। वैष्णवे वसुन्धं कृतं हृदये खे ध्याननिष्ठवा वायोमुखं विद्याबोधे त्वये द्रव्यं युतं पुष्करं कृतये। सो स्तटे मन्त्रमासां सर्वे गौवारमात्मनि क्षेत्रज्ञं सर्वभूतेषु समात्मीनं यजेतं मानं। कृष्णवेशिवितावेतिनं मदृशं शङ्खचक्रगदाम्बुजै युतं चतुर्भुजं शान्तं ध्यायनं तीर्थं सदा समाहित। इष्टापूर्तेन मावेनं यो यजतिं समाहितं लभते मयि सशक्ति समेतं साधु सेवया। पायेणं भक्तियोगेनं सत्सङ्गेनं विनोत्सवं नोपायो विदते सन्ध्या प्राणायाम हिं तमा सतामहम्।
अथैतत् परमं गुह्यं ऋणोभयं यदुनन्दनं सुयोग्यमपि वक्ष्यामि त्वं मे वृतो सुखता सखा। इति श्रीमद्भागवते महापुराणे एकादश स्कन्धे भगवत संवादे एकादशो अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव हेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको एकादशी स्कन्धको एकादशौं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भने भगवानले भन्नुभयो, हे उद्धव, परमार्थ दृष्टिले होइन कि केवल मायाको गुण अनुसार आत्माको बन्धन एवं मोक्षको व्याख्या हुन्छ। वास्तवमा गुणको अस्तित्वमै माया मूलक छ, उनीहरू त छँदै छैनन्। तसर्थ आत्मस्वरूप म बन्धन र मोक्ष दुवैदेखि पर छु। जसरी एउटा जीवले सपना देख्दाखेरि थूल वस्तु कहाँ हुन्छ र, तर ती वस्तु केवल मनमा नभए तापनि भए जस्तै प्रतीत हुन्छ, त्यस्तै गरी यस जगतको शोक, मोह, सुख, दुःख, शरीरको जन्म, मृत्यु यी सबै मायाका कार्य हुन्। मायाका कारण नभए पनि भए जस्तो लाग्दछ। हे उद्धव, शरीरधारीहरूलाई मुक्तिको अनुभव गराउने विद्या र बन्धनको अनुभव गराउने अविद्या यी दुवै पनि मेरो मायाद्वारा रचना गरिएका मेरै आसक्ति हुन्। यिनीहरूको वास्तविक अस्तित्व त छँदै छैन। बडा बुद्धिमान हे उद्धव, जीव त एउटै छ, केवल व्यवहारको निम्ति मेरो अंशको रूपमा कल्पित भएको हो। वास्तवमा जीव मेरै स्वरूप हो। आत्मज्ञानले सम्पन्न भएका त्यसलाई मुक्त र आत्माको ज्ञान नभएका बद्ध भन्दछन्। अज्ञान अनादि भएकोले बन्धनलाई पनि अनादि भनेको हो। हे उद्धव, अब तिमीलाई म एउटै धरती भनेको एउटै शरीरमा रहे तापनि विरुद्ध धर्म सम्पन्न, शोक र आनन्दले परिपूर्ण बद्ध र मुक्त दुवै जीव र ईश्वरको विलक्षणता वर्णन गर्दछु, सुन। जीव र ईश्वर बद्ध र मुक्त भेदले भिन्न भिन्न भए तापनि एउटै शरीरमा नियन्ता एवं निष्क्रियता रूपले रहेका हुन्छन्। शरीरलाई एउटा रूख भन्ठान ल, यसमा जीव र ईश्वर नामका दुई चरा इच्छा अनुसार गुण बनाएर बसेका छन्। यी दुवै चित्त स्वरूप हुनाले समान र कहिले पनि नछुटिने हुनाले सखा पनि हुन्। यतिको समानता भइसके तापनि जीव शरीर रूप रुखको फल सुख सुखादिको दुखादिको भोग गर्दछ, तर ईश्वरको भने सुख दुखादिदेखि बिल्कुलै फरक र उनको साक्षी मात्र भएर रहन्छन्। अभोक्ता भएर केवल साक्षी मात्र भए तापनि ईश्वरमा के विलक्षण छ भने ऊ ज्ञान, ऐश्वर्य, आनन्द, सामर्थ्य आदि बलमा भोक्ता जीवभन्दा बढी हुन्छ। साथसाथै अर्को एउटा विलक्षणता छ अभोक्ता। ईश्वर त आफ्नो वास्तविक स्वरूप र त्यसदेखि भिन्न जगतलाई जान्दछन्। यी दुवैमा जीव अविद्याले युक्त भएकोले नित्यबद्ध र ईश्वर विद्यास्वरूप हुनाले नित्ययुक्त मुक्त छन्। जसरी सपनामा बिउजेको व्यक्तिलाई सपनाको शरीरसित कुनै सम्बन्ध रहँदैन, त्यस्तै गरेर ज्ञानी मानिस देह स्थित भए तापनि, देहधारी भए तापनि देहाभिमान नभएकोले देहसित कुनै सम्बन्ध राख्दैन। तर अज्ञानी मानिस त सपना देख्ने मानिसको चाहिँ शरीरसित वास्तवमा कुनै प्रकारको सम्बन्ध नभए तापनि आत्मस्वरूप बुझेको विद्वानले इन्द्रियद्वारा विषयको गुणद्वारा गुणको ग्रहण हुँदा अनि अहङ्कार गर्दैन।
मैले यिनलाई ग्रहण गरेको हुँ भन्ने सम्झिँदैन। हे शरीर, यो शरीर प्रारब्धका अधीनमा छ। यसद्वारा शारीरिक एवं मानसिक जति काम हुन्छन् ती सब मायाको प्रेरणाले भएका हुन्। अज्ञानी मानिस व्यर्थमा आफूलाई कामको कर्ता सम्झन्छन्। यही अभिमानले गर्दाखेरि मानिस मोहमा बाँधिन्छन् अनि नरक लोकमा फस्दछन्। विवेकी मानिस माथि कहिएको विचारले समस्त विद्यादेखि विरक्त भई सुत्ने, बस्ने, घुम्दा फिर गर्ने, नुहाउने, हेर्ने, छुने, सुँघ्ने, खाने, सुँघ्ने इत्यादि काममा आफूलाई कर्ता सम्झेर गुणलाई नै कर्ता सम्झन्छन्। गुण नै सबै कर्मका एवं कर्ता एवं भोक्ता हुन् भन्ने ज्ञाता भएको विद्वान मानिसले काम वासना र तिनको फलमा बाँधिनु पर्दैन। प्रकृतिमा रहे तापनि त्यो स्पर्शदेखि, आकाश जलको आर्द्रतादेखि, सूर्य र गन्धदेखि वायु झैँ निर्लिप्त रहन्छन्। असङ्ग भावको साँधमा झन बढी तीखो भएको आफ्नो विमल बुद्धि रूपी तरबारले त्यसले सारा संशयलाई काटकुट पारेर फ्याँकिदिन्छन् र सपनाबाट बिउजेको मानिस झैँ भेद बुद्धिको भ्रमदेखि मुक्त हुन्छन्। जसको प्राण, इन्द्रिय, मन, बुद्धिका समस्त चेष्टा विना सङ्कल्पले भइरहन्छ, त्यो पूर्व संस्कारले गर्दा देहमा थिर नभई भए तापनि देहको धर्मदेखि मुक्त हुन्छ रहन्छ। यस्ता मानिसको शरीरलाई हिंसकहरूले पीडा दिउन अथवा कसैले आजा पूजा गरून् तापनि त्यो विद्वान न सताउने दुखी हुन्छ न पूजा गर्नाले सुखी हुन्छ। अर्थात् कतै गरे कसै गरेर पनि त्यो व्यक्ति विकृति हुन्न। गुण दोषको भावना नभएका ती समदर्शी महात्मा न कसैले असल काम गरेका उनको स्तुति गर्छन्, न खराब काम गरेमा निन्दा गर्छन्, न कसैको मुखबाट असल कुरा सुन्दा उसको प्रशंसा गर्छन्, न खराब कुरा सुन्दा झर्किन्छन्। यस्ता जीवनमुक्त मानिसले असल अथवा खराब कुनै काम गर्न हुन्न, असल वा खराब कुन कुरा भन्न हुन्न, चित्तमा विचार गर्न हुन्न। यस किसिमको वृत्तिको अवलम्बन गरेर त्यसले केवल आत्मनन्दनमा मग्न भएर मूर्खले झैँ विचरण गर्नुपर्दछ। शब्द ब्रह्ममा कुनै पुरुष पारङ्ग भए तापनि परब्रह्मको ज्ञानमा शून्य छ भने ध्यान आदि उपायले चित्तलाई परब्रह्ममा लगाउन सकेको छैन भने त्यसले परिश्रम गरी वेदाध्ययन गरेको केही फल मिल्दैन। त्यसलाई दुध नदिने गाई पाल्ने मानिसलाई झैँ श्रमको सट्टामा केवल परिश्रम सिवाय अरू केही हात लाग्दैन। हे प्यारा उद्धव, दुध नदिने गाई, व्यभिचारिणी स्त्री, पराधिनी शरीर, दुष्ट छोरो, सत्पात्र भेटाउँदा पनि दान नगरिएको धन, मेरो गुण अनुवादले शून्य भएको वाणी, यी सब वस्तुको रक्षा गर्न खोज्ने व्यक्तिले निरन्तर दुःखै दुःख भोग्नु पर्दछ। हे प्यारा उद्धव, जुन वाणीमा जगतको उत्पत्ति थिर एवं प्रलय स्वरूप मेरो लोक पावन लीलाको वर्णन छैन, लीलावतार पनि मेरो लोकप्रिय रामकृष्णादिको जसमा यसो गान छैन, त्यस्तो व्यर्थको वाणीलाई बुद्धिमान र मानिसले त न उच्चारण गर्नुहुन्छ न सुन्नुहुन्छ। माथि बयान गरिएको किसिमले आत्मजिज्ञासा एवं विचारद्वारा भेद भ्रमलाई आफ्नो मनबाट निकालिदियोस्। आफ्नो निर्मल मन सर्वव्यापी परमात्मामा समर्पण गरी संसारको व्यवहारदेखि निर्वृत्त होस्। यदि तिमी आफ्नो मनलाई परब्रह्ममा थिर गर्न सक्दैनौ भने कर्मको सफलता र विफलतापट्टि ध्यान नराखेर सबै काम निरपेक्ष भावले अर्थात् मेरै आराधना गर्न गरेको हो भन्ने बुझेर गर। हे उद्धव, समस्त लोकलाई पवित्र गराउने एवं अति कल्याणकारी प्रेम कथा मेरा कथालाई श्रद्धापूर्वक सुन्नाले एवं बारम्बार मेरो अवतार र लीलाको गान बयान गर्नाले तथा अभिनय गर्नाले मेरै आश्रित भएर मेरै निम्तिमा अर्थात् निष्काम भावले शाश्वत धर्म अर्थ काम रूप त्रिवर्गको अनुष्ठान गर्नाले पूर्व मानिसहरूको अविनाशी र परमात्मा निश्चल भक्ति प्राप्त हुन्छ। सत्सङ्ग प्राप्त भएको व्यक्तिद्वारा जसले मेरो उपासना गर्दछ त्यसले अन्त समयमा साधु सन्तले बताएको मेरो परम पद सजिलैसँग प्राप्त गर्दछ। त्यसपछि उद्धवले सोध्नुभयो, हे उत्तम श्लोक प्रभु, हजुरको विचारमा सन्त मानिसका लक्षण के के हुन् त? कृपा गरी भन्नुहोस्। हजुरले कस्तो भक्ति गर्नुपर्दछ? हजुरप्रति कस्तो भक्ति गर्नुपर्दछ जुन भक्तिको कि सन्तानको समेत आदर गर्दछन्? हे भगवान, हजुर नै ब्रह्मा आदि श्रेष्ठ देवता, सत्यादि लोक र चराचर जगतका स्वामी हुनुहुन्छ। हजुरको बिन्ती प्रेमी एवं शरणागत भक्त मलाई भक्ति र भक्तको सबै रहस्य वर्णन गरेर सुनाउनुहोस्। हे भगवान, मलाई थाहा छ हजुर प्रकृतिदेखि परका पुरुषोत्तम र आकाश झैँ सङ्गहीन हुनुहुन्छ। हजुरदेखि भिन्न केही नभए तापनि आफ्नो इच्छाले लीलाको निम्ति पृथक शरीर धारण गरेर पृथ्वीमा प्रकट हुनुभएको छ। त्यसपछि भगवानले भन्नुहुन्छ, हे उद्धव, मेरो भक्त सम्पूर्ण देहधारीमाथि कृपा गर्दछन्। कुनै प्राणीसँग उसको वैरभाव हुँदैन। जस्तै कडा दुःख परे तापनि प्रसन्नतापूर्वक सहन गर्दछ। जसको जीवनको सार नै सत्य हुन्छ। कहिले पनि उसको मनमा पाप वासना उठ्दैन। समदर्शी र सबैको भलो गर्नमा लागेको हुन्छ। उसको बुद्धि कामनाले गर्दा कलुषित हुन पाउन्न। त्यो समय मुटुलो स्वभाव, मुटुलो महँगो स्वभाव, सदाचारी एवं अकिञ्चन हुन्छन्। शरीरसित अथवा शरीरसित सम्बन्ध राख्नेहरूसँग उसको कुनै प्रकारको माया ममता रहँदैन। कुनै वस्तुको निम्ति चेष्टा गर्दैन। परिमित भोजन गर्दछ र शान्त हुन्छ। उसको बुद्धि थिर हुन्छ। केवल मैले मेरै भरोसा गर्दछ। सधैँ आत्मतत्त्वको चिन्तनमा सदा लागिरहेको हुन्छ। प्रमाद त कहिले गर्दै गर्दैन। स्वभाव अत्यन्त गम्भीर हुन्छ र धैर्यलाई कहिले पनि छाड्दैन। शरीरका छवटै धर्मलाई जितेको हुन्छ। स्वयं आफूलाई मानको इच्छा नभए तापनि अरूको मान गर्दछ। अर्कालाई ज्ञानको उपदेश गर्नमा प्रवीण हुन्छ। सबैसँग मित्रताको व्यवहार गर्दछ। उसको प्रवृत्तिमा करुणा सिवाय अरू कुनै प्रकारको स्वार्थ हुन्न। सम्यक ज्ञान सम्पन्न अर्थात् मेरो तत्त्वको यथार्थ ज्ञान भएको हुन्छ। मेरो विचारमा श्रेष्ठ साधुका यी 28 लक्षण हुन्छन्। मैले वेद र शास्त्रको रूपमा मनुष्यहरूले गर्नुपर्ने धर्मको उपदेश गरेको छु। यी उपदेशको पालना गर्नाले अन्तःकरणको शुद्धि आदि गुण एवं उल्लङ्घन गर्नाले नरकादि दुःख पाइन्छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि जो व्यक्ति वर्णाश्रम अनुसार काम गर्न छाडेर केवल भक्तिमै दृढ विश्राम गरी मेरै भजनमा लागिरहन्छ, त्यो पनि मेरा मतवाला श्रेष्ठ हो। म को हुँ, कति ठुलो छ, कस्तो छु इत्यादि कुरा जानेर जोस् अथवा नजानेर होस्, जानेर होस् या नजानेर होस्, जो अन्य भावले मेरो भजन गर्दछन् तिनै मेरो विचारमा मेरा परम भक्त हुन्। अब म तिमीलाई भक्ति प्राप्ति गर्ने पद्धति भन्दछु, सुन। मेरो मूर्ति र मेरा भक्तहरूको दर्शन, स्पर्श, पूजा, सेवा, शुश्रूषा, तुति तथा विनति भावसँग मेरा गुण एवं कर्मको कीर्तन गरोस्। मेरो कथा सुन्नमा सदा श्रद्धा गरोस्। निरन्तर मेरो ध्यान गरोस्। हे उद्धव, जे भेटिन्छ सो मलाई अर्पण गरोस् र दास्य भावले आत्मसमर्पण गरोस्। मेरा दिव्य जन्म एवं कर्मको चर्चा गरोस्। जन्माष्टमी, रामनवमी आदि पर्वमा आनन्द मनाओस्।
सम्प्रदाय अनुसार मेरो मन्दिरमा गाना बजाना नाच आदि गराएर भक्त मण्डलीहरूद्वारा उत्सव गर्ने गराउने गरोस्। सबै वार्षिक पर्वको दिनमा मेरो स्थानमा यात्रा गरोस्। नाना थरीका उपहारद्वारा मेरो पूजा गरोस्। वैदिक अथवा तान्त्रिक पद्धतिले दीक्षा ग्रहण गरोस्। मेरो व्रत बस्ने गरोस्। मन्दिरहरूमा श्रद्धापूर्वक मेरो मूर्तिको स्थापना गरोस्। आफू एक्लैबाट यो काम हुन सकेन भने अरूसँग मिलेर भए पनि गरोस्। आफ्नो शक्ति अनुसार मेरो नाममा बगैँचा, फुलबारी, क्रीडा स्थान, सहर एवं मन्दिरहरू बनाओस्। सेवकले झैँ श्रद्धा भक्तिसँग मेरो मन्दिरमा बढार कुडार, लिपपोत, पानी छर्कने र सर्वतोभक्तको रचना इत्यादि काम निष्पक्ष भावले गरोस्। मैले यस्तो सेवा सुसुप्ता गरेको बालेको दियो अथवा मलाई समर्पण गरेको वस्तु आफ्नो काममा नलगाओस्। जुन जुन वस्तु संसारमा आफूलाई सबभन्दा राम्रो र निको लाग्ने हुन्छ ती सबै मलाई अर्पण गरिदियोस्। यसो गर्नाले त्यस वस्तुबाट अक्षय फल मिल्दछ। र प्यारा उद्धव, हे प्यारा उद्धव, सूर्य, अग्नि, ब्राह्मण, गाई, वैष्णव, आकाश, वायु, जल, पृथ्वी, आत्मा एवं समस्त प्राणी यी सबै मेरो पूजाका स्थान हुन्। हे उद्धव, ऋग्वेद, यजुर्वेद एवं सामवेदका मन्त्रद्वारा सूर्यमा घृत आदिको हवनद्वारा, अग्निमा आदित्यद्वारा, ब्राह्मणमा हरिया हरिया घाँस एवं जलद्वारा गाईमा मेरो पूजा गर्नुपर्दछ। मित्र समानको सत्कारद्वारा वैष्णव वन निरन्तर ध्यानमा लागिरहने, हृदय आकाशमा मुख्य प्राण हो भन्ने बुझेर वायुमा जल पुष्पादि सामग्रीद्वारा, जलमा गुप्त मन्त्रद्वारा न्यास गरी माटोको वेदीमा अनेक भोगद्वारा आत्मामा र समदृष्टिद्वारा सम्पूर्ण प्राणीमा मेरो आराधना गर्नुपर्दछ। किनकि म क्षेत्रज्ञ आत्माको स्वरूप रूपमा सबैमा रहेको छु। यी सबै स्थानमा शङ्ख, चक्र, गदा, पद्म धारण गरेका चार बाहुली भएका शान्त मूर्ति भगवान विराजमान हुनुहुन्छ भन्ने सम्झेर एकाग्र चित्तले श्रद्धापूर्वक माथि कहिएका सबै स्थानमा मेरो पूजा गर्नुपर्दछ। यस प्रकारसँग जो मानिस मलाई सर्वत्र व्यक्त देखेर एकाग्र चित्तले यज्ञ यज्ञादि एवं कुवा पोखरी खनाउने पूर्व कर्मद्वारा मेरो पूजा गर्दछ, त्यसले अवश्य मेरो दृढ भक्ति प्राप्त गर्दछन्। तर निरन्तर साधु सन्तको सेवा गर्नाले त्यसलाई मेरो स्वरूपको ज्ञान समेत हुन्छ। हे प्यारा उद्धव, सत्सङ्ग र भक्ति योगी दुवै साधनीय सिवाय संसार सागरबाट पार हुने अरू कुनै पनि उपाय नै छैनन्। किनकि सन्त मानिस मलाई आफ्नो एक मात्र आश्रय सम्झन्छन् र म पनि सदा सर्वदा उनीहरूको साथमा रहन्छु। यस प्रकारसँग मैले तिमीलाई प्रवृत्ति मार्ग एवं निर्वृत्ति मार्गको रहस्य बताएँ। अब एउटा अत्यन्त गूढ एवं गोपनीय रहस्यको कुरा भन्दछु, किनकि तिमी मेरा अनन्य सेवक, हितैषी, सौहार्द र प्रेमी सखा हो। साथसाथै यस्तो गुण गोप्य कुरा सुन्नलाई इच्छुक पनि छौ भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमः नमः। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भज। ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरि देव चराचर। ओम श्री कृष्णार्पण। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमः। ओम राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।